प्रियमन, भनिन्छ जीवन शून्यताबाट सुरु भएर शून्यतामै अन्त हुने एउटा चक्र हो जो निरन्तर चलिरहन्छ। तर एक शून्य र अर्को शून्य बीच लाखौं अङ्कहरू हुन्छन्, जीवन डोर्याउने अङ्कहरू, पाइला बढाउने अङ्कहरू अनि जीवनका हरेक आरोह अवरोहहरू यस्तै यस्तै। प्रियमन, यी विभिन्न आरोह अवरोहको सङ्कालोले एउटा कथा बन्छ, जीवन कथा। भनिन्छ प्रेम भनेको एउटा यस्तो भावना हो जसलाई न कसैको बुद्धिले रोक्न सक्छ, न कुनै तर्कले नै छेक्न सक्छ। भनिन्छ कि प्रेम प्रेरणाको खानी हो, प्रेम जीवन हो, प्रेम प्रकृति हो, प्रेम विश्वास हो अनि प्रेम संसारै हो। प्रकृतिको सबैभन्दा सुन्दर उपहार हो प्रेम, र त्योभन्दा मिठो छ उसको अनुभूति जो जिन्दगीको महत्त्व सिकाउँछ र जीवन जिउन योग्य बनाउँछ। प्रियमन, हामी कतै यात्रा गरिरहेका बेला बाटोमा भेट भएको एउटा अपरिचित व्यक्तिसँग परिचय गर्न पछि पर्दैनौँ। एकैछिनमा हामी उसँग यस्तो तरिकाले कुरा गर्न थाल्छौँ मानौ ऊ वर्षौंदेखिको परिचित र नजिकको मित्र हो। उसलाई हामी जस्तोसुकै कुराहरू भन्न समेत पछि पर्दैनौँ अनि यस्तै यस्तै। प्रियमन, छुट्टिने बेलामा ल बस्नुस् है, नमरी बाँचे कालले साँचे, फेरि भेटौँला भनी बिदा लिन्छौँ। प्रियमन, बिछोड्नु पर्दा लाग्छ एउटा असल अनि घनिष्ठ मित्रसँगको बिछोड भयो। कहीँ सवारी दुर्घटना, प्राकृतिक विपत्ति वा अन्य केही कारणले मानिसले ज्यान गुमाउनु परेको सुन्दा हामीलाई नरमाइलो लाग्छ। हाम्रो मुटुमा च्वास घोस्छ अनि स्तब्ध हुन्छौँ, मानव आफ्नै नजिकको मान्छेको ज्यान कसरी। कुनै चलचित्र वा टेलिसिरियलमा हेर्दा नायक नायिकाको बिछोड भएको देख्दा वा अन्य यस्तै घटनाको दृश्यहरूमा हामीलाई खिन्नता महसुस हुन्छ। हामीलाई थाहै नभई हाम्रो आँखाबाट आँसु बग्न थाल्छन्। कोही कोही त डाँको छोडेर रुन पनि पछि पर्दैनन्। यी सबैको निष्कर्ष एउटै बिन्दुमा टुङ्गिन्छ र एउटै भावले संवेग ल्याउँछ, त्यो हो माया। प्रियमन, माया आकाशभन्दा असीम छ, सागरभन्दा गहिरो छ, पवन झै चञ्चल अनि समुद्रिक पानीभन्दा कञ्चन छ। माया अपार छ, विशाल छ अनि माया महान छ। मायामा आत्मीयता छ, मधुरता छ, विशाल छ अनि मायामा भावुकता पनि छ। मायाको उद्गम बिन्दु एउटै हो, तर मायालाई अभिव्यक्त गर्ने तरिका भने फरक फरक हुन सक्छन्। भनिन्छ एउटा प्रेमीले प्रेमिकालाई वा प्रेमिकाले प्रेमीलाई गर्ने माया अनि एउटा आमाले छोराछोरीलाई गर्ने माया र छोराछोरीले आमालाई गर्ने माया कति छ भन्ने कुरा उनीहरूको आँखाबाट थाहा पाउन सकिन्छ। आज संसारमा जति पनि चलचित्रहरू बनेका छन्, जति पनि गीतहरू सुन्नमा आएका छन्, ती सबैमा कुनै न कुनै तरिकाले माया र प्रेमकै भाव र गुणगान गाइरहेकै हुन्छ। र त भन्न मन लाग्छ, सपना हजार दिनु पर्दैन मलाई, सुनको बजार दिनु पर्दैन मलाई।
सपना हजार दिनु पर्दैन मलाई,
सुनको बजार दिनु पर्दैन मलाई,
सारा संसार दिनु पर्दैन मलाई,
जुनको जोहार दिनु पर्दैन मलाई।
मलाई त सधैँ तिमी मेरै बनिदिए पुग्छ।
मलाई त केवल तिमीले आफ्नो भनिदिए पुग्छ।
केही उपहार दिनु
पर्दैन मलाई,
अरू आधार दिनु
पर्दैन मलाई।
केही छैन सुन्दर, केही छ मेरो निष्कर्षमा।
ओ हो ला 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 ला।
सपना हजार दिनु पर्दैन मलाई,
सुनको बजार दिनु पर्दैन मलाई,
हो सारा संसार दिनु पर्दैन मलाई।
जुनको जुहार दिनु पर्दैन मलाई।
मलाई त सधैँ तिमी मेरै बनिदिए पुग्छ।
मलाई त केवल तिमीले आफ्नो भनिदिए पुग्छ।
केही उपहार दिनु पर्दैन मलाई, अरू आधार दिनु पर्दैन मलाई। सपना हजार दिनु पर्दैन मलाई।
सुनको बजार दिनु पर्दैन।
प्रियमन, माया प्रेमको सागरमा पढिरहनुहुने तपाई सम्पूर्णमा नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम प्रेम समर्पणको नवीनतम श्रृङ्खलाबाट। प्रियमन, जीवनकै हरेक मोडहरूमा पीडाका प्रताडना सहेर मान्छे यात्रा गरिरहन्छ। धेरैभन्दा धेरै उतार चढाव हुने समय युवा अवस्था रहेछ, जहाँ मान्छेले आफ्नो गन्तव्य पाइला उठ्न सकिरहेको हुँदैन। घर परिवारको जिम्मेवारी, आफ्नो भविष्यको चिन्ता युवा मनलाई बढी हुँदो रहेछ। प्रियमन, त्यही समय युवा मन प्रेमको सागरमा डुब्छ। प्रियमन, कार्यक्रम प्रेम समर्पण रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्ज महेन्द्रनगर र रेडियो जनबोली 89.2 मेगाहर्ज दोधरा चाँदनीबाट एकैसाथ सुन्न सक्नुहुन्छ। प्रियमन, आज पनि कार्यक्रम प्रेम समर्पणमा प्रेमका पानाहरू पल्टाउनका निमित्त हामी उपस्थित भएका छौँ। प्रियमन, प्रेमका ती पीडादायी छालहरूमा छल्किनु भएको छ। कृष्णपुर नगरपालिका गुलरियामा बसोबास गर्दै आउनुभएका मित्र जेनिस सिंह ऐर सहयात्रीजीले प्रेम पत्र प्रेषित गर्नुभएको छ। प्रियमन, आज जेनिस सिंह ऐरजीको प्रेम कथा लिएर उपस्थित भइसकेका छौँ। दर्पण पहाडीबाट सारथी राम अनि प्रेम समर्पणको सहयात्री तपाईँकै सुख दुःखको मित्र कैलाश जोशी। प्रियमन, रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्ज महेन्द्रनगर र रेडियो जनबोली 89.2 मेगाहर्ज दोधरा चाँदनीबाट एकैसाथ प्रसारित भइरहेको कार्यक्रम प्रेम समर्पण सुनिराख्नु भएको छ। प्रियमन, अब भने कार्यक्रम प्रेम समर्पणमा प्रेमका पानाहरू पल्टाउन चाहन्छौँ जेनिस सिंह ऐर सहयात्रीजीका। मनका अन्तरङ्ग भाव विस्फोटन गर्ने एउटै माध्यम मिडियाको दुनियाँबाट तिमीलाई सुनाउने मौका मिल्यो। जे होस् पराई तिमी भएनी, माया तिमीले मारेनी। आँखाभरिका आँसु रुँदै सुकुन्जेल मनभरिका चोटहरू मर्न अघि अन्तिमपल्ट यही माध्यमबाट सुनाउन त पाए। आज खै कुन शब्दबाट सम्बोधन गरौँ, त्यो शब्द मसँग भइदिएको भए आज तिमी अनि तिम्रो माया मसँगै हुन्थ्यो होला। ए अनु, कति निष्ठुरी है तिमी, हिजोसम्म घरिघरि फोन गरिरहन्थ्यौ, पल पल मेरो खबर सोधिरहन्थ्यौ। खै त हिजोसम्मको व्यस्त मेरो मोबाइल आजभोलि किन आउन छोड्यो भनेको त। सिउँदोमा सिन्दुर, हातमा रङ्गीन चुरा, नौलो सपना उज्जवल भविष्य बनाउन नयाँ जीवनको सुरुवात पो गरेकी रहेछौ। करोडौँ करोड शुभकामना अनु, ढिलै भए पनि। ए काली, सुन्दैछौ नि मेरो आफ्नै कथा, मिडियाको दुनियाँबाट मनको बह तिमीसँग पुर्याउने एउटै माध्यम बनेको छ आज मेरा लागि। सम्पर्कविहीन अपरिचित व्यक्तिको मिलन, गुम्सिएका मनको कथा आफ्नो मान्छेसम्म पुर्याई केही हदसम्म मलमपट्टि लगाइदिने एउटै सहयात्री साथी कार्यक्रम प्रेम समर्पण बनिदियो र तिमीसम्म पुग्न सके। म भन्दैछु तिमी सुनिरहनु, मन नदुखाउनु, माया मारी गयौ धोकेबाज भन्दा।
प्रियमन, आजसम्म बाँचेको छु र सुनाउँदैछु मेरो आफ्नै कथा। म जस्तो अभागी कोही पनि छैन होला यो स्वार्थी दुनियाँमा। प्रियमन, विक्रम सम्वत 2064 साल पहाडी जिल्ला बैतडीबाट तराईको कञ्चनपुर आएको ठिक 2 वर्षपछि विक्रम सम्वत 2066 जति बेला म कक्षा 9मा पढिरहेको थिएँ, म एकदमै रेडियो पारखी भइसकेको थिएँ। सामुदायिक रेडियो घोडाघोडी कैलालीको अत्रियाबाट आउने हरेक शनिबारे कार्यक्रम बाल संसारको नियमित कलर बन्न पुगेको थिएँ। कार्यक्रमको फर्मेट अनुसार महिनाको अन्तिम शनिबार महिनाभरिका बाल संसार कलरमध्ये लक्की ड्रबाट दुईजना लक्की कलरलाई कार्यक्रममा बोलाइन्थ्यो, जुन लक्की कलर अनु र म पनि बन्न पुगेका थियौँ। अनु दोस्रोचोटि लक्की कलर भएकी थिइन्। हाम्रो पहिलो भेट रेडियो स्टुडियोमै भएको थियो। अनु कुनै अप्सराभन्दा कम्ती थिएनन्। अनु आफ्नी फुपूको साथमा आएकी थिइन्। म साथीसँग गएको थिएँ। म एकदमै नर्भस थिएँ, डर लागिरहेको थियो। कार्यक्रम सुरु हुन लागेको थियो, तर मलाई एकदमै मनभित्र डर त्रास लागेको थियो। बोल्न नसक्ने भएको थिएँ। मैले कार्यक्रम प्रस्तोता दिजुलाई कार्यक्रममा सहभागी हुँदैन, मलाई केही बोल्न आइरहेको छैन भने। त्यत्तिकैमा अनुले, होइन के भयो र जेनिस साथी, मलाई पनि पहिलेचोटि यस्तै भएको थियो, केही हुँदैन, नबोले नि सुनेर बस्नु, आफ्नो परिचय दिनु भनिन्। केही आँट आयो अनि अनुसँगै कार्यक्रममा सहभागी भए। अन्त्यमा अनुले श्रोता साथी सबै बाल संसार सुनेर सहभागी भएर जेनिस साथी र म जस्तै निस्वार्थ साथीत्व गाँस्नु है भनेको यो मानसपटलमा घुमिरहेको हुन्छ। अनुको घरमा अनि मेरो घरमा पनि सिडिएमए फोन थियो। प्रियमन, हामी बिस्तारै बिस्तारै एक आपसमा फोन गर्न थाल्यौँ। यस्तै यस्तैमा हामी नभेटेको पनि 6 महिना पुरा भएको थियो। प्रियमन, हामी बिस्तारै फोन एक आपसमा गर्न लाग्यौँ। हामी फोनबाटै एक आपसका कुराहरू सेयर गर्न थाल्यौँ। यस्तै यस्तैमा हामी नभेटेको पनि 6 महिना पुरा भएको थियो। प्रियमन, हामीले शिवरात्रिको मौका पारी गोदावरी धाममा दोस्रो पटक भेट गर्यौँ। सधैँ तिमीलाई भेटेको दिन एउटा कुरा सुटुक्क भन्छु भन्ने अनुले त्यो दिन पनि भनिनन्, तर अनुको कुरा मैले बुझिसकेको थिएँ। स्मरणीय पल थियो मेरा लागि त्यो दिन। जिन्दगीमा पहिलो पटक मायाको आभास यो मनमा मैले त्यही दिनदेखि गरेँ। जब छुट्टिने बेला अनुले मायाको मिठो चुम्बन र अङ्गालोमा बाँधिएर म हरेक दिन तिमीलाई भेट्न पाऊँ। हिजोसम्म अपरिचित अनु र म आज हामी एकअर्काको बोली बिना खाना पनि खान नसक्ने भइसकेका थियौँ। प्रियमन, हाम्रो दिनहुँ घन्टौँ फोनमा कुरा हुन थाल्यो। हाम्रो मित्रता एकदमै पवित्र र निश्चल थियो। कहिलेकाहीँ अनुलाई सोध्ने गर्थे, अनु अनु के हामी साथीभन्दा अलि माथि हुन सक्दैनौ र? अनु पनि निकै मजाक गर्थिन्, साथीभन्दा माथि हुन त मलाई बिहे गरेर लग्नु पो पर्छ, सक्छौ त भन्थिन्। म पनि मजाक गर्नमा केही कम थिएन, बिहे त गर्थे अनु, तर दुलहा बन्न लाज लाग्छ के, बरु भाग्छौ भने भगाउँछु भन्थे। प्रियमन, यस्तै यस्तै कुरा गर्दा गर्दै हाम्रो मित्रता भएको 2 वर्ष भइसकेको थियो। अनु र मैले 2067 सालको एसएलसी सकेर अब हामी फ्री भएका थियौँ। उसो त अनु र मेरो घरको दूरी साइकल यात्रामा मात्र आधा घन्टाको मात्र थियो, तर पनि पढाइका कारण 2 वर्षमा दुईचोटि मात्रै भेट भएको थियो। कुरो एसएलसी सकिएपछिको थियो। अनुको परिवारमा अनुको डेडी, मम्मी र बहिनी मात्र थिए। अनुको डेडी नेपाल आर्मी र मम्मी नेपाल टेलिकममा काम गर्नुहुन्थ्यो। म विक्रम सम्वत 2064 सालदेखि पढाइकै सिलसिलामा दाई र म तराईको आफ्नै घरमा बस्थे। तर दाईले विदेशको भिसा लगाएपछि म एक्लै बस्दै आएको थिएँ। एसएलसी सकिएपछि 2068 सालको नयाँ वर्ष बनाउन गाउँ जाने तयारी गरेको थिएँ। तर अनुले मलाई जसरी नै भेट्न आग्रह गरेपछि मैले अनुलाई भेट्न अनुकै गाउँमा पुगेँ। अनुले ग्वासी हाई स्कुलमा पर्खिनु भनेपछि म त्यहीँ पर्खिरहेको थिएँ। लगभग आधा घन्टापछि अनु मोटरसाइकलमा आइन्। 2 वर्ष अघि भेटेकी अनु र अहिले भेटेकी अनुमा आकाश पातालको फरक देखे। एकछिन त एकहोरो टोलाइरहे। त्यत्तिकैमा अनुले, ओइ बादर, किन टोलाको, टोलाउनु पर्दैन, अनु तिम्रै हो, कसैले आफ्नो बनाउने आँट गर्छ त त्यो कोही होइन, तिमी नै हो भनिन्। कहाँको जेनिस, कहाँको अनुको गेटअप, म एकछिन अलमलमै परे। अनुको मुस्कुराई र चञ्चले बानीले अनु निकै सुहाउँदी रहेछिन्।
त्यो मैले महसुस गरेँ। लगभग 2 घन्टा हामीले मजाले गफ गऱ्यौँ। अनि अनुले मलाई आफ्नो घर लगेर मम्मी ड्याडीसँग भेट गराउने प्रस्तावलाई मैले नकार्दा अनु आधा घन्टासम्म मसँग बोल्दै नबोल्ने भइन्। मैले धेरै प्रयास गरेँ तर केही जवाब नफर्काउँदा म पनि थाकिसकेको थिएँ। म एकदमै भावुक भएँ। अन्त्यमा केही नबोल्न सकेपछि अनुको खुट्टा ढोग्दै कान थामेर माफी माग्दै पछाडि फर्केर दुई थोपा आँसु झार्दै के पुगेको थिएँ। अनुले बेसरी अङ्गालोमा आएर रुन थालिन्। सायद मायामा यस्तै हुँदो रहेछ। एकछिनको रिस, मनदेखिको आघात मायामा आँसुको सहयात्रा निरन्तर चोखो मायामा बगिरहँदो रहेछ। प्रियमन एकछिनपछि ए काली, किन बिना हकमा आँखामा आँसु सुस्काइरहेकी हँ भनी सोद्धा तिमी किन मलाई नदेख्ने गरी पछाडि फर्केर रोएको त भनिन्। मैले भने तिमी माथि केही नराम्रो गरेछु जस्तो लाग्यो, तिमी रिसाउँदा त्यही भएर। अनि अनु तिमी किन रिसाएको भन्दा किन मेरो घर जान मान्नु भएन त्यही भएर। थाहा छ तिमीलाई आज मेरो घरमा पार्टी छ, डेडीको इन्सपेक्टरमा प्रमोसन भएपछि पहिलोचोटि घर आउनु भएको छ, त्यसैले डेडीले मलाई पनि तिम्रा सबै साथीहरूलाई नि बोलाउनु भन्नुभएको छ, तिमीले किन नाइ भनेको त, अनि रिसाउँदैन त भनिन्। यस्तै यस्तै गफ गर्दा गर्दै अनुको घरमा गए। साँझ पार्टीमा समावेश भएर सबैसँग परिचय गरियो। अनुसँगै डान्स पनि गरियो। खानपिन भएपछि यस्तै रातिको 11 बजे सबै आफ्नो घरतिर गए। अनि एकजना केटी अनुकी साथी सरू मात्र टाढाकी हुँदा अनुले आफ्नो कोठामा लगिन् र भनिन्, तपाईहरू कुरा गर्नुहोस्, म एकछिनमा काम सकेर आउँछु भनिन्। सरू र म कुरा गर्न लाग्यौँ। अनु बाहिर काम गरिरहेकी थिइन्। सरूलाई अनुकी बहिनीले एकछिनपछि आफ्नो कोठामा सुत्नको लागि लगिन्। एक्लै थिएँ म, के के अनाहकमा सोचिरहेको थिएँ। एकछिनपछि बत्ती अफ गरेर सुत्न लागेको थिएँ। अनु आइपुगिन्। म एकछिन त रिसाएँ, मलाई एक्लै छोडेर सुत्नुहोस् पनि नभनी गयो है, नचिनेको ठाउँ अर्काको घर। ठिकै छ अनु, आजको रात न हो, जसोतसो काट्छु, अबदेखि कहिल्यै आउँदिन भने। अनुले भनिन्, ओइ बुद्धु काले, तिमीसँगै बस्न त मैले यो ड्रामा गरेको, एकछिन तिमी एक्लै थियौ, अब रातभरि सँगै हुन्छौ नि भनी 2 वर्ष अघिकै आभास मिठो अनुको चुम्बनको महसुस गरे। त्यो रात अनु र म सँगै रह्यौँ, नसुतिकन रातभरि कुरा गर्यौँ। सायद मेरो जीवनको नभुल्ने पल नै त्यही थियो होला। उसले गर्दा जीवनभरि आज मलाई हिजो मैले किन माया लाएँ भन्ने पछुतो लागिरहेको छ। अनु र म अब एकअर्का बिना जीवनको कल्पना पनि गर्न नसक्ने भएका थियौँ। मेरो लागि त अब अनुको घर जाने बाटो खुल्ला भइसकेको थियो। प्राय 3-4 दिनमा यस्तै अनुलाई भेट्न गइरहेको हुन्थे। कहिले उतै बस्थे त कहिल्यै फर्कन्थे। अनुकी साथी सरू पनि मलाई प्राय कहिलेकाहीँ फोन गरिरहन्थिन्, तर अनु र म बीचको सम्बन्ध सरूलाई थाहा रहेनछ। एसएलसीको नतिजा सन्तोषजनक नै आएपछि म आफ्नै नजिकको क्याम्पसमा भर्ना भए, जुन क्याम्पसमा सिटिभिटीको पनि पढाइ हुन्थ्यो। सरू पनि त्यहीँ भर्ना भएकी रहेछिन्। तर अनु भने मलाई छोडेर टाढा टाढाको सहर काठमाडौँ जान लागिरहेकी थिइन्। यो अलौकिक संसारमा मायाको पनि विचित्रकै कहानी हुँदो रहेछ, जुन पीडा म पनि भोग्दैछु। हिजो यो रङ्गीन सुनौलो संसारमा हामी सँगसँगै अघि बढौँला, सँगै जीवनभरि मायाको खेती गरिरहँला भन्ने अनु मेरो कुरा नसुने झैँ गरी काठमाडौँ गइन्। अनुको म को नै थिएँ र 2 दिनमा परिचय हुँदै नजिकको नाता गाँस्न चाहने न त हुँ। एक हप्ता त खुबै फोन गरिन्, तर बिस्तारै बिस्तारै अनुसँग मेरो कुरा हुन छोड्यो। सधैँ फोन गर्ने अनुलाई अब मैले फोन गर्नुपर्ने भयो। कहिलेकाहीँ गर्थे, रिसिभ नै हुँदैन थियो। कहिले रिसिभ त गर्थिन्, तर म बिजी छु, एकछिनपछि गर्छु भन्थिन्। फोनकै आशमा बसिरहेको हुन्थे। तर मैले गरेको फोनमा त बोल्न समय अनुसँग छैन भने के फोन गर्थिन् र? अनि एकछिनपछि आफैसँग खिन्न हुँदै कल्पनामा डुबिरहन्थे र त भन्न मन लाग्थ्यो, जिस दिन तेरी मेरी बात नहीं होती, दिन नहीं गुजरता रात नहीं होती।
जिस दिन तेरी मेरी बात नहीं होती, जिस दिन तेरी मेरी बात नहीं होती, दिन नहीं गुजरता रात नहीं होती, दिन नहीं गुजरता रात नहीं होती, नहीं लगता दिल तेरे बिना, नहीं लगता दिल तेरे बिना नहीं लगदा दिल तेरे बिना, नहीं लगदा दिल तेरे बिना।
जिस दिन तेरी मेरी बात नहीं होती, जिस दिन तेरी मेरी बात नहीं होती, दिन नहीं गुजरता रात नहीं होती, दिन नहीं गुजरता रात नहीं होती, नहीं लगदा दिल तेरे बिना, नहीं लगदा दिल तेरे बिना, नहीं लगदा दिल तेरे बिना, नहीं लगदा दिल तेरे बिना। हर घड़ी आजकल बस तेरा इंतजार रहता है, हो हर घड़ी आजकल बस तेरा इंतजार रहता है।
भर लूं आके तुझको बाहों में, दिल दीवाना कहता है, दिल दीवाना कहता है।
चोरी चोरी जिस दिन मुलाकात नहीं होती, चोरी चोरी जिस दिन मुलाकात नहीं होती, दिन नहीं गुजरता रात नहीं होती, दिन नहीं गुजरता रात नहीं होती।
नहीं लगदा दिल तेरे बिना, नहीं लगदा दिल तेरे बिना। क्या करूं एक सिवा अब तेरे कुछ भी अच्छा लगे ना। हो क्या करूं एक सिवा अब तेरे कुछ भी अच्छा लगे ना।
सारी दुनिया मुझे लगे झूठी, कुछ भी सच्चा लगे ना, कुछ भी सच्चा लगे ना।
प्यार वाली जिस दिन बरसात नहीं होती, प्यार वाली जिस दिन बरसात नहीं होती, दिन नहीं गुजरता रात नहीं होती, दिन नहीं गुजरता रात नहीं होती। जिस दिन तेरी मेरी बात नहीं होती, जिस दिन तेरी मेरी बात नहीं होती,
दिन नहीं गुजरता रात नहीं होती, दिन नहीं गुजरता रात नहीं होती।
नहीं लगदा दिल तेरे बिना, नहीं लगदा दिल तेरे बिना,
नहीं लगदा दिल तेरे बिना, नहीं लगदा दिल तेरे बिना,
नहीं लगदा दिल तेरे बिना, नहीं
प्रियमन, यस्तै यस्तैमा 6 महिना भइसकेको थियो। अब त अनुबाट सबै आशा मारिसकेको थिएँ। तर अर्कोतर्फ मैले पढ्ने क्याम्पसमा सिटिइभिटी पढिरहेकी सरू अनुकी साथी, जुन मेरी पनि साथी भइसकेकी थिइन्, उनको दुईटा प्रेम प्रस्तावलाई मैले प्रत्युत्तर कुनै पनि नफर्काउँदा उनी मेरै पिछा लागिरहेकी थिइन्। म भने अलग्गै टेन्सनमा हुन्थेँ। कहीँ क्याम्पसमा जाँदा बाटोमा मलाई देखिन भने आफ्ना साथीहरूलाई छोडेर साइकलबाट झरेर मसँग हिँडेर जान्थिन्। कहिलेकाहीँ हाँसो ठट्टा पनि गर्थिन्, कहिलेकाहीँ भन्ने गर्थे, क्याम्पसको टाइम भइसक्यो, तिमी साइकलमा जाऊ भन्थे। तर सरू नाइ, तपाईँलाई छोडेर जान्न, तपाईँ बसिदिने भए म चलाइदिउँला नि त भन्थिन्। छोड्नेले त छोडेर गइहालिन्, तिमी के बोक्छौ भन्दा एकचोटि यो सरूलाई निहालेर त हेर, छोड्नै छोड्दैन। तर तपाईँले चाहे जीवनभरि सहयात्रा बनिदिउँला, निस्वार्थ माया दिउँला, चोखो माया तपाईँकै लागि सुम्पिदिउँला, चोखो माया गुमाउँदा भन्दा तपाईँकै लागि ज्यानै दिउँला। प्लिज एकचोटि यो मुटुको एउटा छेउमा यो सरूलाई राखेर त हेर्नुहोस् भन्दा मैले पनि सिधा सिधा भनिदिए। सँगै क्याम्पस पढ्न घरबाट हिँडेका साथीलाई त बिचमै छोडेर मसँग हिँड्न चाहने तिमी खै सरू कसरी भन्न सक्छौ निस्वार्थ माया लाउँछु भनी, स्वार्थी त तिमी त्यहीँनिरै भइसक्यौ, कसो सरू भन्दा होइन, मैले साथीहरूलाई भनेकी हुँ म जेनिससँग आउँछु भनी, कुरै नबुझी बोल्नुहुन्छ भन्थिन्। प्रियमन, यस्तै यस्तैमा अब अनु र मेरो दूरी 1 वर्षको भइसकेको थियो। माया बिनाको जीवन अधुरो हुन्छ भन्थे, तर मलाई माया लगाएको जीवन अधुरो अपुरो पो लाग्न पुग्यो। तपाईँलाई जीवनभरि हँसाइराखुला, तपाईँलाई दुःख नबनाउने रिस्पोन्सिबिलिटी मलाई पनि छ भन्ने अनुको मायाले यो मनमा आगो जलिरहेको पनि केही हदसम्म बिर्सिँदै सहाराको सास फेर्न सक्ने भइसकेको थियो सरूसँगको रिसावटी जिग्री मायामा। प्रियमन, बिस्तारै अनुको नाम निशान सबै मेटाउन सके, तर याद मेटाउन नसक्दा कहिलेकाहीँ एकान्त ठाउँमा डुबिरहेको हुन्छु। कल्पनाको सागरमा पनि भुल्न नदिनु आँसु बगाएकै हुन्छु। प्रियमन, बिस्तारै अनुको याद अलि टाढा, सरूलाई अलि नजिक मनभित्र राख्न थालेको थिएँ। पापी यो दुनियाँमा पापीको मात्रै जित हुँदो रहेछ। जसलाई माया गर्यो न त्यो मिल्ने, न त जसले माया गर्यो उसको नै जीवनभरि साथ मिल्ने। प्रियमन, एक दिन म मेरो घरभन्दा आधा घन्टाको दूरीमा रहेको अत्तरिया बजारमा केही सामान लिन गएको थिएँ। अत्तरिया बजार मिडिल पोइन्टमा के पुगेको थिएँ। एकजना हिँडिरहेको एक व्यक्ति अचानक भुइँमा गिरेर छटपटाउन लाग्नुभयो। म नजिक गएँ, एक मिनटसम्म केही गर्न सकिनँ, हेरिरहे। मान्छेहरूको भिड लाग्यो, मुखबाट फिज आउन लाग्यो। मैले सुनेको थिएँ यस्तो मिर्गी रोग हुन्छ, यो मान्छेलाई मिर्गी रोग भएको हुनुपर्छ सोचेर मैले भिडलाई छिचोल्दै पसलमा गएर पानी लिएँ अनि आफूले लगाएको मोजा निकाल्दै मोजाको पानी मुखमा हालिदिए। लगभग 5 मिनटपछि होस आयो, मिर्गी रोग नै रहेछ। एकछिनपछि भिड हट्यो। बुबा सरहका ती व्यक्तिलाई मैले घर पुगाइदिने निर्णय गरेँ। सरूको फोन बारम्बार आइरहेको थियो, तर मैले उठाउने माहौल थिएन, मैले उठाएन। ब्याट्री लो पनि भएको थियो। एकछिनपछि मोबाइल अफ भयो। ती व्यक्ति आफ्नो छोरीको जन्मदिनको लागि सामान किन्न आएका रहेछन्। सामान किन्न सहयोग गरिदिए, तर म साइकलमा थिएँ। धेरै सामान हुँदा उहाँलाई घर पुगाउन नसकिने भयो। अन्त्यमा उहाँलाई बसमा बसाइदिए। उहाँले साँझ जसरी नै आउनु भनी घरको ठेगाना दिनुभयो। तिमी नआउन्जेल छोरीको केक काटिने छैन, छिटो आउनु है बाबु भन्नुभयो। हस् हुन्छ भने अनि हामी छुट्टियौँ। प्रियमन, अनि मैले आफ्नो सामान किनेर फर्किने बेलासम्म साँझको 5 बजिसकेको थियो। फर्किने बेला एकजना गाउँकै साथी भेटियो। सँगै त्यही मिर्गी रोगीको कुरा गर्दा गर्दै घर पुग्दा 6 बजिसकेको थियो। घरमा बत्ती गएको थियो, मोबाइलमा चार्ज थिएन। ती व्यक्ति सरूकै गाउँका हुँदा सरूलाई सोध्न म साह्रै आतुर थिएँ। यस्तै राति कति बेला बत्ती आयो थाहै भएन। 10 बजेसम्म बत्तीको पर्खाइमै थिएँ। पछि सुतिसकेको रहेछु। बिहान उठेर मोबाइल खोलेर हेर्दा मोबाइल इनबक्स फुल थियो, जसमा एउटा भावुक मेसेज पढेर मैले आफूलाई धिक्कारे। सरूले यस्तो लेखेकी थिइन्, हुन त तपाईँको लागि म को नै हो र, तपाईँमाथि मेरो अधिकार के नै छ र, मैले माया गरेँ, तपाईँको के गल्ती दोष त मेरो मनको हो जो कि कसैलाई मायाको कुनै आभास दिन सकिन। सधैँ तपाईँको नजरमा जिग्री माया बकवास र वाहियात बनिरहे। ममा छ नै के र आमा बुबाकी अभागी छोरी, न दाई भाइ न दिदी बहिनी। मैले जन्मिनु नै गल्ती थियो। ठिकै छ जेनिस, केही दिन यता तपाईँ पनि मसँग केही नजिक हुन चाहँदैछु जस्तो लागेको थियो। त्यो त मेरो सोचाइ मात्र रहेछ। दुई पलको मिठो बोली र तपाईँसँगै हिँड्न पाउनु नै मेरो भाग्य हो। पक्कै तपाईँको जीवन अरू नै छ जस्तो लाग्यो। तपाईँलाई जे लाग्छ, जसबाट तपाईँ खुसी हुनुहुन्छ त्यही गर्नुहोला। जीवनमा सधैँ सफलता पाउनुहोला। पछाडि कहिल्यै फर्किन सम्झनुहोला। मेरो हजुरलाई करोडौँ करोड शुभकामना। अनि हजुर मलाई अब बिर्सिदिनु है। हुन त सम्झनलाई मैले हजुरलाई के नै गुण लाएकी छु र, तर पनि म जहाँ भए नि तपाईँ यही मनमा छौ भनी बुझ्नेछु। भाग्यरेखाले जसको काखमा लगे पनि हजुरकै अङ्गालोमा रब्दैछु भनी बुझ्नेछु। संसार प्रेमीको मायामा मात्र चलाउनेहरूको वारिया पार हुन्छ, तर तपाईँको जीवनमा कहिलेकाहीँ बिछोडको पल आए जीवनमा जीवन प्रेमीको मायामा मात्र होइन, घर परिवारको मायामा पनि चल्नु भनी एक मनको कट्टर भइरहनु, यही सम्झेर अघि बढ्नु। आजदेखि तपाईँको नजरबाट सकेछु भने धेरै टाढा जाने प्रयास गर्नेछु। सबै जन्मदिन खुसीमा उत्सवमा मनाउँछन्, मैले जन्मदिन अरूको खुसीको लागि बनाए। भन्न मन त धेरै थियो, जति बोले नि हजुरसँग बोलिरहने मन थियो, तर भाग्य नै छैन। मन बुझाउँदै एउटा साथी घटाइदिनु होला, पढेर ठुलो मान्छे बन्नु भनी लेखेकी थिइन् प्रियमन। त्यसपछि मैले धेरै फोन प्रयास गरेँ, तर फोन लाग्दै लागेन प्रियमन। त्यति बेला भन्न मन लाग्यो, किन तिमीलाई के भयो र टाढा हुँदै गयौ, फुल जस्तो मान्छे तिमी टाढा हुँदै गयौ।
किन तिमीलाई के भयो र टाढा हुँदै गयो? किन तिमीलाई के भयो र टाढा हुँदै गयो? फुल जस्तो मान्छे तिमी काँडा हुँदै गयो। फुल जस्तो मान्छे तिमी काँडा हुँदै गयो। मन दुखे नि मेरै काखमा रुने मान्छे तिमी। ओ मन दुखे नि मेरै काखमा रुने मान्छे तिमी। म बिना त मर्नै तयार हुने मान्छे तिमी। म बिना त मर्नै तयार हुने मान्छे तिमी। किन तिमीलाई के भयो र टाढा हुँदै गयो? किन तिमीलाई के भयो र टाढा हुँदै गयो? फुल जस्तो मान्छे तिमी काँडा हुँदै गयो। फुल जस्तो मान्छे तिमी काँडा हुँदै गयो। तिम्रा लागि मैले आँसु पिएकै त थिएँ। ओ तिम्रा लागि मैले आँसु पिएकै त थिएँ। सके जति माया पनि दिएकै त थिएँ। सके जति माया पनि दिएकै त थिएँ। किन तिमीलाई के भयो र टाढा हुँदै गयो? किन तिमीलाई के भयो
प्रियमन, रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्ज र रेडियो जनबोली 89.2 मेगाहर्जबाट एकैसाथ प्रसारित भइरहेको कार्यक्रम प्रेम समर्पण सुनिराख्नु भएको थियो। प्रियमन, आज हामीले कार्यक्रम प्रेम समर्पणमा प्रेम कथा वाचन गर्यौं। जेनिस सिंह ऐर सहयात्रीजीले प्रेषित गर्नुभएको थियो। प्रियमन, जेनिसजीको प्रेम कथा धेरै लामो भएकाले हामीले उहाँको कथा दुई भागमा लिने जमर्को गरेका छौँ। प्रियमन, जेनिसजीको जीवनमा अगाडि के हुन्छ, उहाँको अनुसँग भेट हुन्छ वा हुँदैन, सरूसँग उहाँको मिलन हुन्छ वा हुँदैन, यो जान्नका लागि तपाईँले अर्को साता शनिबार पनि कार्यक्रम प्रेम समर्पण सुन्न नछुटाउनुहोला। प्रियमन, अब भने हामी कार्यक्रम प्रेम समर्पणबाट बिदा माग्नुपर्ने बेला भइसकेको छ। प्रियमन, अहिलेसम्म हामीलाई सुनेर साथ दिनुभयो तपाई सम्पूर्ण प्रियमनलाई साधुवादका शब्दहरू प्रकट गर्न चाहन्छौँ। प्रियमन, तपाईँका पनि कतै पाएका कतै गुमाएका प्रेम कथाहरू छन् भने हामीलाई प्रेषित गर्न सक्नुहुन्छ, जसको लागि हामी ठेगाना अवगत गराउन चाहन्छौँ। कार्यक्रम प्रेम समर्पण, रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्ज, भिनपा 18, एयरपोर्ट, जानकी टोल। प्रियमन, तपाईँ मेल आइडीमा आफ्नो प्रेम कथा प्रेषित गर्न सक्नुहुन्छ। मेल आइडी रहेको छ kailashjoshi5551@gmail.com तपाईँ आफ्नो मेल प्रेषित गर्न सक्नुहुन्छ। प्रियमन, अहिलेसम्म हामीलाई सुनेर साथ दिनुभयो तपाईँ सम्पूर्ण प्रियमनलाई साधुवादका शब्दहरू प्रकट गर्न चाहन्छौँ र अहिलेसम्म मेरो यो आवाजलाई तपाईँकै घरागनीसम्म पुगाउने दर्पण पारीबाट सारथी रामजीप्रति हार्दिक हार्दिक आभारका शब्दहरू प्रकट गर्दै तपाईँकै प्रेम समर्पणको सहयात्री कैलाश जोशी पनि ओझेल पर्छु। शुभरात्रि, शुभ सपनी, शुभ साता।
कब तक याद करूं मैं उसको, कब तक अश्क बहाऊं, कब तक याद करूं मैं उसको, कब तक अश्क बहाऊं। यारो रब से दुआ करो मैं उसको भूल जाऊं, मैं उसको भूल जाऊं, मैं उसको भूल जाऊं, मैं उसको भूल जाऊं, मैं उसको भूल जाऊं। मैंने इश्क किया था उसकी सजा भी मैंने पाई, उठ ना पाऊंगा जीवन भर ऐसी ठोकर खाई। सब कुछ करना इस दुनिया में दिल ना यार लगाना, मेरे जैसा इश्क तुम्हें भी कर देगा दीवाना। दिल जलता है कैसे तुमको दिल के दाग दिखाऊं, यारो रब से दुआ करो मैं उसको भूल जाऊं, मैं उसको भूल जाऊं, मैं उसको भूल जाऊं। भुला ना सकोगे मुझे भूल कर तुम, भुला ना सकोगे मुझे भूल कर तुम। मैं अक्सर तुम्हें याद आता रहूंगा, कभी ख्वाब बनकर, कभी याद बनकर, कभी ख्वाब बनकर, कभी याद बनकर। मैं नींदें तुम्हारी चुराता रहूंगा, भुला ना सकोगे मुझे भूल कर तुम। कभी जी रहा हूँ, कभी मर रहा हूँ, मुझे ना पता मैं क्या कर रहा हूँ। कभी बुझ रहा हूँ, कभी जल रहा हूँ, कदम रोकते हैं मगर चल रहा हूँ।
चलूंगा, मिलो ना मिलो तुम। मैं आवाज देकर बुलाता रहूंगा, भुला ना सकोगे मुझे भूल कर तुम।